आदरणीय जनसमुदाय नमस्कार। म डाक्टर निर्मल लामिछाने भरतपुरमा काम गर्छु। यही महिना नै मैले दुईटा बच्चाहरूमा अण्डकोष बटारिने समस्या देख्न पर्यो, जसमा बच्चाहरू ढिलो आइपुग्नु भएकोले उहाँहरूको दुवैको अण्डकोष स्याक्रिफाइस गर्नुपर्ने अवस्था देखियो। यो अवस्था देखेर मैले यहाँहरू समक्ष केही कुरा जानकारीमूलक कुरा राख्नुपर्ने जिम्मेवारी बोध भयो। विशेषतः भर्खर जन्मेका बच्चा र एडोलेसेन्स भन्छ हामीले, भनौँ न 12, 13, 14 वर्षका मेल बच्चाहरूमा चाहिँ अण्डकोष बटारिने समस्या एउटा समस्या हो। यसमा चाहिँ नर्मल्ली बच्चाहरूले सडनली एकापट्टिको अण्डकोष दुख्यो भनेर कम्प्लेन अथवा त्यस्तो भन्नुहुन्छ। कसै कसैको यो समस्या पेट दुखेको रूपमा पनि देखिन सक्छ, जुन पछि गएर अण्डकोषमा दुख्ने हुनसक्छ। कसैमा अण्डकोषमै दुख्ने, अण्डकोष अलिकति माथिपट्टि तानिएर बस्ने र बिस्तारै सुन्निएर जाने देखिन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने अण्डकोष बच्चा अवस्थामा पेटभित्र विकास हुन्छ र समयकालसँगै जन्मने बेलासम्ममा चाहिँ त्यो अण्डकोष बिस्तारै अण्डकोषभित्र आउँछ, मतलब अन्डा जुन छ त्यो चाहिँ अण्डकोषभित्र आउँछ। त्यसले गर्दा अण्डकोषको जुन रगतको सप्लाई हुन्छ त्यो चाहिँ पेटभित्रबाट नै तानिएर आएको हुन्छ। त्यसले अण्डकोषमा अन्ड चाहिँ एउटा चाहिँ ट्युनिका भेजिनालिस भन्नेको थैलीभित्र बसेको हुन्छ, जुन चाहिँ भित्र अन्डलाई चाहिँ प्रशस्त आफ्नै रूपले घुम्ने एउटा वातावरण बनेको हुन्छ। त्यसले गर्दाखेरि एउटा यो मुभ गर्न सक्ने अङ्ग हो। त्यसको कारणले गर्दाखेरिमा अब विशेषतः एडोलेसेन्स बच्चाहरू 12, 13, 15 वर्षसम्मका बाबुहरूमा चाहिँ नर्मल्ली त्यो विभिन्न कारणले रोटेसन भइदिने, बटारिने र बटारिँदै जाने क्रममा चाहिँ त्यो चाहिँ अब 270 डिग्रीभन्दा बढी बटारिएर 360 डिग्रीसम्म पुग्ने क्रममा चाहिँ त्यसमा जाने ब्लड सप्लाई बन्द हुने, पहिला भेनस ब्लड सप्लाई बन्द हुने र बिस्तारै आर्टेरियल ब्लड सप्लाई समेत बन्द भएर अण्डकोष बिस्तारै कुहिएर जाने सम्भावना हुन्छ। यो चाहिँ एउटा बच्चाहरूको कन्टेक्समा एउटा इमर्जेन्सी सिचुएसन हो, जसलाई हामीले त्यो टोर्सन भएको केही घन्टाभित्र 2-3 घन्टा म्याक्सिमम् 4 घन्टासम्ममा चाहिँ भेट्न सक्यौँ भने त्यसलाई धेरै इन्भेस्टिगेट जाँच पडताल नगरिकनै पनि हाई डिग्री अफ सस्पिसन, धेरै नै शङ्का छ भने त्यसलाई हामीले तुरुन्तै नै म्यानुअल डिटोर्सन, त्यसलाई हातले नै फर्काउन कोसिस गर्ने अथवा सर्जिकल्ली एक्सप्लोर गरेर अण्डकोषलाई हेर्ने गर्नु अत्यन्त आवश्यक हुन्छ। त्यसले मात्र अण्डकोषलाई बचाउन सक्छ, अन्यथा हामीले त्यसलाई घन्टौँ पछाडि अथवा दोस्रो तेस्रो दिनमा भेट्यौँ भने चाहिँ त्यो अण्डकोषलाई झिकेर फाल्नु बाहेक केही उपाय हुँदैन। यस्तो कन्टेक्स्ट अब डाक्टर र अब बच्चाका मातापिता दुवैलाई असाध्यै स्ट्रेसफुल हुने हुनाले यो बच्चाहरूले विशेषतः एडोलेसेन्ट बच्चाहरूले अण्डकोषमा दुख्यो भनेर कम्प्लेन गर्ने बित्तिकै तुरुन्तै नै डाक्टरलाई भेटेर त्यसको बारेमा इन्भेस्टिगेट गरी अब हाई डिग्री अफ सस्पिसन, धेरै नै शङ्का भएको स्थितिमा चाहिँ र डाक्टरले सल्लाह दिएको खण्डमा परेको खण्डमा अण्डकोषलाई एकचोटि खोलेर हेर्नु अत्यन्त आवश्यक हुन्छ, किनभने यसले मात्रै हामीले अण्डकोषलाई बचाउन सक्छौँ, अन्यथा धेरै पछाडि भेटियो भने अण्डकोष फाल्ने बाहेक हामीसँग केही उपाय हुँदैन। र त्यसको साथैमा अर्कोपट्टिको अण्डकोषलाई हामीले चाहिँ फिक्सेसन गरेर नघुम्ने बनाउनु समेत गर्छौँ। यो विशेष जानकारी यहाँहरूलाई दिन चाहेँ। धन्यवाद।